नमस्ते साथीहरू, मेरो बगैँचामा यो कागती फुलेको त देखिसक्नु भएन, ए मजाले फुलेको छ, देख्न सक्नुहुन्छ। यहाँ अहिले माउरीहरू पनि यहाँ आइरहेको छ रस खानलाई। तपाईँ देख्न सक्नुहुन्छ यहाँ माउरी पनि रस खानलाई हिँडिरहेको छ। र मेरो जन्मदिनको अवसर पारेर रोपेको यो कागतीको बिरुवा मात्र होइन, मैले यहाँ लिची रोपेको थियो, अस्तिको हावाले भाँचिदियो र मैले यसलाई अहिले चाहिँ काटेर छोटो बनाएर राखेको अवस्था छु। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ मेरो जन्मदिनको अवसरमा रोपेको यो आँपको रुख हो, आँपमा पनि फल लागेको छ भने यो अनार पनि मेरो जन्मदिनको अवसर पारेर रोपेको बिरुवा हो। तपाईँ देख्न सक्नुहुन्छ मजाको, यस्तो मजाको अनार मजाले फलेको छ है। अब 2 वर्ष भइसक्यो यो फल्न सुरु गरेको, 2 वर्ष अघिदेखि यो फलिरहेको छ। यसमा अलिकति के को कमी हो त्यो मैले बुझ्न सकिरहेको छैन है। यो पाकेको जस्तो देखिरहेको छ तर पाकेको चाहिँ होइन होला, यो पाकेको जस्तै देखिन्छ। तर यसमा के छ भने एउटा समस्या, त्यति राम्रो पाकेर खान पाउने अवस्था चाहिँ छैन, रातो रातो हुन्छ, त्यो बेलामा चाहिँ कुहिन्छ है, के को कमी हो। जे होस् फल्न चाहिँ राम्रो फलेको छ, देख्न सक्नुहुन्छ अहिले मजाले फलेको छ यो अनारको बिरुवा, यो अनार हो है, यो मेरो बर्थडेको जन्मदिनको अवसरमा रोपेको अनार। त्यसै गरी यता यो आँप पनि छ, यो आँप पनि पछिल्लो वर्षदेखि चाहिँ फल्न सुरु गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ यो मजाले फलेको छ है। यो पनि मेरो जन्मदिनको अवसर पारेर रोपेको बिरुवा हो, माथि पनि फलेको छ है। अस्ति हावा आएर चाहिँ भाँचिदियो हाँगाहरू, यहाँको केही हाँगाहरू चाहिँ अस्तिको हावाले भाँचिदियो, अनि मैले यहाँ काटेर राखेको छु, तपाईँ देख्न सक्नुहुन्छ। यसरी मैले जन्मदिनको अवसर पारेर रोपेको बिरुवाहरूमा अहिले मजाले फल लागेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो अनार हो, यस्तो मजाको फल लागेको छ।